धन्यवाद उद्घोषक मित्रलाई। उद्घोषक मित्रले धेरै कुरा राखिसक्नु भएको छ, किन मैले धेरै कुरा राख्नुपर्छ जस्तै लागेको छैन। म धेरै भाषण गर्ने पक्षमा पनि छैन। तपाईँहरूले यो भव्य कार्यक्रमको आयोजना गर्नुभयो। मैले केही साथीहरू अलि सेलेक्टेड साथीहरू 10-15 जनासँग मात्रै भेट्ने विचार गरेको थिएँ पहिले। मेरो उद्देश्य तपाईँहरू धेरै जसो साथीहरू अस्ति सुरिजर जानुभएको थियो, त्यहाँदेखि यस्तो किसिमको कार्यक्रमको त्यति धेरै आशा मैले गरेको थिएन। तर म फेरि आउँदै गर्दा तपाईँहरूको ठुलो तयारी देखेँ फेरि, त्यस कारणले यो ठुलो तयारी गर्नुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। म आज चाहिँ तपाईँहरूलाई सम्झिनु मात्र आएको हो, बिर्सिनु भयो कि भनेर, बिर्सिनु भएको रहेनछ। त्यसकारण म फेरि एकपटक तपाईँहरूलाई सम्झिरहन्छु र तपाईँहरूले मलाई नबिर्सिनु होला। यो कुरा एकपटक दोहोऱ्याउन यहाँहरू समक्ष उपस्थित भएको छु। तपाईँलाई थाहा छ, केही समय अगाडि प्रतिक्रियावादी षड्यन्त्रको एउटा सुनियोजित योजनामा, सुनियोजित षड्यन्त्रमा म भुमरीमा फसाइएँ, जो कुरा अहिले उद्घोषकले बताउनु पनि भयो। तर मैले त्यो भुमरीमा करिब 3 महिना जति बसेर त्यो भुमरी जितेर आएँ। यो जित मेरो जित होइन, यो जित तपाईँहरूको जित हो।
हजुर नमस्ते बाजे, के पढ्नुहुन्छ?
किनकि तपाईँहरूले यहाँ बसेर पनि मलाई माया गर्नुभयो, मलाई शुभेच्छा दिनुभयो, मलाई सद्भाव दिनुभयो, मलाई समर्थन गर्नुभयो र हृदयदेखि तपाईँहरूको आफ्नो आत्मालाई म मेरो मुक्तिका निमित्त, मेरो रिहाईका निमित्त मैले चालेको कदमप्रति तपाईँहरूको समर्थन रह्यो।
म किलाचौर। हजुर। अँ, म पछि फोन गर्छु बाजे तपाईँलाई, ल। म पछि फोन गर्छु तपाईँलाई।
त्यस कारणले यो जित तपाईँहरूको जित हो, यो विजय तपाईँहरूको हो।
के कुरा? ल ल।
त्यसकारण म यो विजयका आधार बन्नुभएका तपाईँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, एकपटक फेरि धन्यवाद पनि दिन चाहन्छु। म अरू धेरै व्याख्या नगरिकन, म हिजो पनि राष्ट्रिय स्वाधीनताको लागि लडेको मान्छे हुँ, आज पनि लडिरहेको छु र भोलि पनि लड्छु। राष्ट्रिय स्वाधीनताको रक्षा मेरो अभिष्ट लक्ष्य हो, त्यसबाट म कति पनि विचलित छैन। नेपाल मेरो देश हो, नेपाली जनता मेरो दाजुभाइ हुन्। त्यसको रक्षा गर्नु, त्यसको समृद्धि गर्नु मेरो कर्तव्य हो। म नेपाली हुन्जेलसम्म म नेपालीहरूको हितको निमित्त लड्छु। तर कसै कसैलाई यो मन परेन, सम्भवतः ठुलो स्केलमा मन परेन, त्यस कारण यो षड्यन्त्रको तानाबाना रचियो, भुमरी रचियो, तर त्यो भुमरी टिक्न सकेन। न्यायिक क्षेत्र पनि मैले सफाइ पाएँ। म तपाईँहरू समक्ष उपस्थित भएको छु। अब अन्तिम कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँहरूको धेरै समस्याहरू छन्। म तपाईँहरूको जनप्रतिनिधि पनि हुँ। म जहाँबाट लडे पनि यहाँबाट लडेको, फेरि त्यसपछि म हारेकै छैन यहाँबाट। तपाईँले एकपटक भोट दिएर मलाई जिताउनु भयो, त्यसपछि मैले फेरि लड्नै आएको छैन। लड्न नआएपछि हारे पनि भएन। मैले तपाईँहरूको प्रतिनिधिको रूपमा काम गरि नै रहनुपर्छ। म देशको कुनै पनि कुनामा जुनसुकै ठाउँमा गए पनि मैले दाङबाट निर्वाचित छु, तर दाङको एउटा निर्वाचन क्षेत्र मात्रै होइन, म सबै रोल्पा, म भोलि अरू जिल्लामा पनि जान्छु, 75 जिल्ला जान्छु। म जेलमा छँदा झन्डै 3 महिना बिताएँ, तर 3 महिनामा मैले 77 जिल्लाबाट 10,000 मान्छेलाई भेटेँ। त्यो 10,000 मान्छे मेरो रेकर्ड होइन, जेलरको रेकर्ड हो। 10,000 मान्छेहरूलाई भेटेँ। यहाँ थुप्रै साथीहरू जानुभयो, भेट्नुभयो। त्यस कारणले म जहाँ भए पनि, जस्तोसुकै अवस्थामा भए पनि म रोल्पा पनि तपाईँहरूको लुङग्रि गाउँपालिका आसपासका गाउँहरूमा अहिले पाङको साथीले मलाई केही दिनु पनि भयो, तर म यहाँको विकास निर्माणको लागि, यहाँको समृद्धिका लागि, तपाईँहरूको समस्याको समाधानका लागि मैले सक्ने सहयोग अवश्य पनि रहिराख्नेछ भन्ने विश्वास र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। फेरि म एकपटक तपाईँलाई अन्तिम पटक मैले बिर्सिएको छैन तपाईँहरूलाई र तपाईँहरूले पनि बिर्सिनु भएको रहेछ, नबिर्सिनु होला भन्ने सन्देश दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।